यो पाटन दरबार स्क्वायरको मुख्य प्राङ्गणमा यहाँको ऐतिहासिकता, सांस्कृतिक झलक नहुने गरिकन यहाँ चाहिँ जुन यो चाइनिज इँटाको चाहिँ थारो इँटा बिछ्याएर जुन भइरहेको थियो, यसमा चाहिँ सुधार गर्न वाञ्छनीय भएको हुनाले टोलवासीको सुझाव, मङ्गल टोल सुधार समितिको पनि सुझाव, यस्तै वडा अध्यक्षहरूको पनि सुझावलाई चाहिँ मध्यनजर राखेर ललितपुर महानगरपालिकाको नगर स्तरीय योजना अन्तर्गत यो थारो चाइनिज इँटा हटाएर यहाँ चाहिँ ऐतिहासिक तेलिया इँटा बिछाउने काम चाहिँ हामीले गर्न गइरहेका छौँ। यो किन पनि आवश्यकता पर्यो भने थारो इँटा बिछाउँदाखेरि यसले केही नभए पनि 5-6 इन्च उकालो लाग्छ र त्यो तेलिया इँटा बिछाउँदाखेरि यो चाहिँ 1.5-2 इन्चको मात्रै हुन्छ। भनेपछि यसले चाहिँ 4 इन्च चाहिँ हामीले गेन गर्छौँ। त्यो भनेको चाहिँ कृष्ण मन्दिरको उचाइ पनि 4 इन्च बढ्छ। अब खास कुरा यो नै हो। हिजोको अवस्थामा त्यो थारो इँटा राख्दाखेरि मन्दिर नै होचो भएको थियो र अब गेला इँटा राख्दाखेरि चाहिँ मन्दिर चाहिँ 3-4 इन्चले चाहिँ हाइट बढ्छ। तसर्थ यो काम गर्नु चाहिँ निकै वाञ्छनीय, निकै अपरिहार्य भएको हुनाले अन्ततोगत्वा आज यसको शुभारम्भ गऱ्यौँ। अब यो कार्य गर्नुको निमित्त पनि दिनै आउनुपर्ने रहेछ। यसको सामान उत्पादन गर्न चाहिँ हाम्रो श्री मच्छिन्द्र इँटा उद्योगका प्रोप्राइटर आदरणीय हिर्काजी महर्जन, उहाँले चाहिँ यसमा धेरै मेहनत गर्नुभएको छ। मैले चाहिँ उहाँलाई भनेको छु कि यो जतिको ख्याति प्राप्त, यो जतिको होनहार काम, यो जतिको चाहिँ विश्वलाई चाहिँ सुसूचित गर्ने काम चाहिँ अरू हुन सक्दैन। तसर्थ उहाँले चाहिँ अति राम्रोसँग काम गर्छु, सप्लाई गर्छु भन्ने कुरा गर्नुभयो। हाम्रो ठेकेदार साहब हुनुहुन्छ करमलालजी, उहाँ नाम नै काफी छ। उहाँले चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा जे जति कामहरू गर्नुभएको छ सबै नै A1 टाइपको छ, अति राम्रो छ। तसर्थ अब यो कामलाई चाहिँ अझ पनि त्यो अन्तभन्दा पनि राम्रो गर्नुपर्छ भन्ने पनि उहाँको भनाइरह्यो। तसर्थ यो काम चाहिँ मलाई जहाँसम्म लाग्छ निकट भविष्यमै सफलीभूत हुन्छ र यो एउटा ऐतिहासिक काम हामी सबैको काम हो, यो चाहिँ कुनै व्यक्ति विशेषको होइन। तसर्थ यो सबैको टिमवर्क हो। तर टिमवर्क हुँदाखेरि पनि ठेकदार र सप्लायरको तर्फबाट राम्रो काम हुँदै गर्दा सबैको यसमा चाहिँ रिफ्लेक्सन हुन्छ नै। तसर्थ यो काम चाहिँ अति राम्रोसँग सम्पादन हुन्छ भन्ने ललितपुर महानगरपालिका, मेरो र हाम्रो वडा अध्यक्ष साथीहरूको पनि भनाइरहेको छ।
त्यो बजेट चाहिँ कति विनियोजन भएको छ होला यसको लागि?
यसको लागि बजेट चाहिँ
30 लाख कि 50 लाख छ, अहिलेलाई 20 लाख निकाल्छ भने
30 लाख छ। 30 लाख छ, पुगेन भने थपौँला त।
अनि अर्को प्रश्न मेरो छ, जस्तै अब यो एकदम पर्यटकीय क्षेत्र पनि भयो, एकदम चहल पहल बढिरहेछ अहिले होइन, कोभिड पछि।
हजुर हजुर,
अब यो टाइम चाहिँ कतिमा सक्नुहुन्छ यो कामको?
यसको कति अवधि छ?
एक वर्षको हो क्यारे। तर हामी चाहिँ सकभर इँटा आउन छ, चेली इँटा आउन छ, तुरुन्तै काम सुरु।
किनभने यो एकदम धेरै आवत जावत हुने ठाउँ भएको भएर यसलाई चाहिँ जति सक्दो छिटो बनाउन पाए हुन्थ्यो।
हामीले त्यो हामी पनि त्यो
यसमा धेरै समय लाग्दैन। हाम्रो ठेकदार साहब पनि निकै स्मार्ट हुनुहुन्छ, हाम्रो हेर्काजी सप्लायर पनि निकै स्मार्ट हुनुहुन्छ। तसर्थ यो काम सुरु गरेको मलाई जहाँसम्म लाग्छ 4-5 महिनामै सिद्धिन्छ है करमलाल दाइ।
4-5 महिनामै सकिन्छ।
हस्
उहाँ निकै स्मार्ट हुनुहुन्छ, काम गरेपछि त एकदम A1 को क्वालिटीको काम गर्नुहुन्छ उहाँले है।
हस्, धन्यवाद मेयर।
ल सब तपाईँलाई पनि धन्यवाद।
मेरो नाम किरण मान प्रधान हो, म मङ्गलटोल सुधार सङ्घको अध्यक्ष। यसपालि यो यहाँ चाहिँ यो चाहिँ ठाडो इँटा छापेको झिकेर हामीले चेलिया इँटा चाहिँ छाप्न लागेको छौँ। त्यो मेयर साहबको गौरवशाली बजेटबाट गर्न लागेको। त्यसको मेन उद्देश्य के भन्दाखेरि यो देव कृष्ण मन्दिरको यस्तो नागल चाहिँ यहाँ तल चुकिरहेको छ। अब त्यो चाहिँ डाउन 4-5 इन्च डाउन रहेर यसरी राम्रो नागल देख्छ। त्यहाँ होम गर्ने ठाउँमा पनि माथि आइरहेको छ, त्यो पनि सब डाउन हुँदाखेरि होम गर्ने फाँट पनि राम्रो देखिन्छ। त्यसको लागि हामीले गर्नु लागेको।